चलचित्र हेरेर या सामाजिक विषयको परिवार शब्दलाई लिएर साँच्चै सुन्दर सपना देखेर आफूलाई पुरा गर्न अरूको भर पर्ने यी म जस्तैहरू। आज म थकित छु, साँच्चै चकित छु जिन्दगीदेखि, सम्बन्धहरूदेखि अनि आफैमा भएका परिवर्तनहरूदेखि। जिन्दगीमा यस्तो मोड आउँछ जहाँ तिमी एक्लै उभिनुपर्छ, आफ्नो जिम्मेवारी एक्लै बेहोर्नुपर्छ। तिम्रो आत्मबलहरू, साहसहरू अनि साथहरू तिम्रै अगाडि मर्नेछन् र पनि तिमीले श्वास फेर्नुपर्छ। विश्वासहरूले मुख मोड्नेछन् र पनि विश्वास गर्नुपर्नेछ। तिम्रो शरीरको चोट नितान्त तिम्रा हुन्, चाहेर पनि कसैले सही दिने छैनन्, त्यो तिमीले नै सहनुपर्नेछ। हाँसो अनि खुसीहरू क्षणिक छन् र त मिठा हुन्छन्, नत्र दुखेपछि पोखिने आँसु अनि मेहनत पछिको पसिना सधैँ नुनिला हुने गर्छन्। ए म जस्तैहरू हो। एक रात यस्तो आउँछ, तिमी बेचैनको ऐठनमा जागिरहँदा तिम्रो आफ्नै छाया मस्त निदाउनेछ। छटपटाइरहँदा अनि रोइरहँदा तिम्रा आँसुहरू पुस्न उठ्ने हातहरू ती पनि निदाउनेछन्, आफ्नै अस्तित्वले आफैलाई भिजाउनेछन्। त्यसैले भन्छु, आजदेखि आफ्नै भर पर, आफ्नो बन्दोबस्त आफै गर। समाजले के भन्ला भन्ने विचारलाई अलि पर सारेर तिमीले परिवार अनि आफन्त भन्दै सम्बन्धहरू जोड्नका लागि तोडेका आफ्नै इच्छा, आकाङ्क्षा अनि सपनाका टुक्राहरू बटुलेर आफैलाई जोड। पहिले तिमीले बलियो हुनु छ, आफ्नो बारेमा आफैले सोच्नु छ, एक्लै बाँच्नु छ, एक्लै सहनु छ, आफ्नो आँसु आफै पुस्नु छ। भोलि अझै बलियो भएर उठ्नको लागि आज सबै भुलाएर सुत्नु छ।